फर्सी नेटवर्क हेर्न कै लागी।
राम्रो लाग्यो।
मन पऱ्यो त आफै लाज लागे जस्तो हुन्थ्यो पहिले पहिले त हेर्दाखेरि। भोलि अङ्कलले पठाउनु भएको तपाईँको नम्बर दिनु रे भन्ने कुरा भयो।
मैले चाहिँ बिहेको बेला सबभन्दा ठुलो कुरो कपाल काट्न पाएको थिइनँ, मेरो लामो कपाल थियो।
घरमा पकाउन अघि सर्नुहुन्छ, मैले पकाएको भन्दा उहाँले पकाएको मिठो हुन्छ नि।
मलाई ढेँडो पकाएको मिठो लाग्छ। मेरो लागि बसे पनि मलाई त डक्टरको लागि बसे जस्तो लाग्छ, ग्यास्ट्रिक भएर हस्पिटल जानुपर्छ। इजी हुन्छु सबैतिर, तर मलाई किन किन त्यो ससुराली भनेपछि चाहिँ मलाई कस्तो त्यहाँ बस्नलाई एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ मलाई।
तिमी आफै बुझ्ने छौ गरिहाल्छौ नि भन्नुहुन्छ होइन। कपडाहरू चेन्ज गरेपछि जहाँ हुन्छ नि जहाँ पाए अनि ती छोडिदिने के।
जहाँ खोल्यो त्यहीँ छोड्यो।
सुत्ने बेला अलिक घुर्न हुन्छ एकदम।
बेला बेलामा कल चाहिँ गरिन्छ होइन, तर पहिला जस्तो त नहुँदो रहेछ। ऊ पनि उता बिजी भयो, ऊ त स्टार त महा स्टार भइसक्यो होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो। र पिरतीको आजको एपिसोडमा हामीसँग आफ्ना पिरतीका कुराकानी गर्नको लागि को हुनुहुन्छ त्यो तपाईँले थाहा पाइसक्नु भएको छ, किनभने प्रोमो र टाइटलले तपाईँले आजको गेस्ट बारेमा अलिकति जानकारी त पाइसक्नु भएको छ। आज हामीसँग पिरतीका कुराकानी गर्नको लागि हुनुहुन्छ कलाकार भोलाराज सापकोटा र उहाँकी श्रीमती यमुना गौतम सापकोटा। र हाम्रो भोला दाई एक्टर हुनुहुन्छ, त्यो हामी सबैलाई थाहा छ। र हाम्रो यमुना भाउजू चाहिँ टिचिङमा चाहिँ आबद्ध हुनुहुन्छ, उहाँ चाहिँ शिक्षण पेसामा अघि बढिरहनु भएको छ। र आज हामी यो जोडीसँग पिरतीका कुराकानी गर्नेछौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ भोला दाई र यमुना भाउजूलाई।
धन्यवाद।
धन्यवाद, सब ठिकठाक।
के छ दाई हालखबर? कति वर्षमा हिँडिरहेछ अहिले हो वैवाहिक सम्बन्ध?
नौ
9।
जम्मा नौ।
हजुर
कस्तो रह्यो यो यात्रा, दाईसँगको यात्रा?
सुखद रमाइलो के भन्नु।
तपाईँहरूको माघी बिहे भयो हो?
हजुर, माघी बिहे
खास कसरी जुर्न गयो? जस्तो यमुना भाउजूलाई माग्न जाने भन्ने त्यो कुरा चाहिँ कसले ल्यायो? फ्यामिलीकै थ्रुबाट अथवा कोही रिलेटिभको?
फ्यामिलीकोबाट नै हो।
घरबाट बिहे गर्ने बिहे गर्ने भन्ने कुरा गरेर चाहिँ आफै हेरिदिनु भयो?
कुरा गर्नु आफै हेर्ने भन्दा पनि ठुला बाबुको छोरा हुनुहुन्थ्यो दाइ, दाइ र म गएको थियौँ पहिला।
ए, कस्तो लाग्यो त भाउजूलाई फर्स्ट टाइम देख्दाखेरि?
राम्रो लाग्यो।
मन पऱ्यो त।
अनि के कुरा राम्रो लाग्यो भन्ने हुन्छ नि त, मान्छे हेर्दाखेरि रूप राम्रो लाग्नु, उसको बानी राम्रो लाग्नु छुट्टै कुरा हुन्छ नि त।
होइन, सबभन्दा ठुलो कुरो व्यवहार हो नि त, व्यवहार बोलीचाली त्यही त हो नि।
सुरुमा के बोल्नु भएको थियो र भाउजूले त्यस्तो इम्प्रेस पार्नलाई?
त्यस्तो इम्प्रेसन त्यस्तो त होइन, जे होस्, किनभने मेरो नि मनमा के थियो भने पहिल्यैदेखि चाहिँ जस्तो, किनभने म त किसानको छोरो भएर खेती किसान पनि गर्न सक्ने होइन, कृषिमा पनि काम गर्न सक्ने अनि काठमाडौँमा पनि रमाउन सक्ने चाहिने होइन, त्यस्तै खालको सोच थियो। त्यही अनुसार
सहरमा सहर अनुसार र गाउँमा गाउँ अनुसार नै लाइफ जिउन सक्ने मान्छे तपाईँलाई चाहिएको थियो, त्यो कुरा चाहिँ तपाईँले भाउजूमा पाउनुभयो। र दाईलाई हुन्छ नि फर्स्ट टाइम तपाईँले देख्दाखेरि मलाई हेर्न आए रे भन्दाखेरि त केटीहरू त अलिकति लजाउने नर्भस हुने हुन्छ, के थियो त्यो माहौल, तपाईँलाई कस्तो फिल भइरहेको थियो?
त्यो बेला चाहिँ मेरो ठुलोबाको छोराको विवाहको त्यो भोलिपल्टको पार्टी हुन्छ नि त्यो थियो। अनि पार्टीको लागि तयार हुँदै थिएँ म चाहिँ, जाने भनेर कुरा भइरहेको थियो। अनि हेर्न हजुर, अनि हेर्न जाने हेर्न आउने रे भन्ने कुरा भयो।
राम्ररी बन्दै हुनुहुँदो रहेछ।
एकछिन नजाऊ भन्नुभयो। अनि बसेको एकछिन बाइक लिएर सबैजना आउनुभयो। अनि कुरा भयो, त्यही दिन फिक्स भयो।
पहिलोचोटि हेर्दाखेरि नै तपाईँहरूले हुन्छ नि बिहेको लागि फाइनल गरिसक्नुभयो। के कुरा मन परेको थियो हाम्रो भोला दाईको तपाईँलाई?
यस्तो मन पर्यो भन्ने भएन। अनि कुरा गर्नुभयो सबैले। अब बिहा गर्ने बेला भइसकेपछि अब कुरा सबैले अब यस्तै नजिकै ठाउँ अनि यस्तो कलाकारितामा लागेको राम्रो छ यस्तो यस्तो भन्ने कुरा भयो। अनि सबैलाई आफ्नो छोरी राम्रोमा दिउँ भन्ने हुन्छ नि त। अनि त्यही भएर अनि परिवार
तर कतिपयलाई चाहिँ कस्तो भन्दाखेरि हामी जुन फिल्डमा छौँ, हामी मिडियामा छौँ, तपाईँ कलाकार, यो फिल्डमा हुने मान्छेहरूको चाहिँ लाइफ त्यति सेक्योर हुँदैन भनेर छोरी दिन चाहिँ अन्कनाउने पनि धेरै पाइन्छ है। त्यस्तो केही माहौल भएन घरमा?
नै त्यस्तो भएन। अनि हात्ती लेटमा सापकोटा भनेपछि त अलिकति नाम अब जग्गा जमिन हजुर जग्गा जमिन टन्न भएको, त्यहाँ नभए पनि जग्गा जमिन छ, खेती गरेर नि उ गरेर अब चल्छ जीविका भन्ने कुरा भयो।
जमिनदार भन्ने।
अनि उहाँको चाहिँ ठुलो बुवाको कान्छो छोरा अनि गौतम नै छोरी बिहे गरे होइन, उहाँले ल्याउनु भएको होइन। अनि उहाँले चाहिँ अनि मेरो छोरी त यतिकोमा हुन्छ भने तिम्रो छोरी दिनुहुन्न भन्ने मम्मीहरूलाई कुरा गर्नुभएको। अनि हुन्छ भनेर
ओके, त्यति बेला चाहिँ हुन्छ नि दाइको जागिर भन्दा पनि बुवा मम्मीले जग्गा जमिन हेर्नुभयो, किनभने त्यही चलन हुन्छ होइन, के छ कति छ, घर कस्तो छ, खेत कति छ, त्यो अनुसार दिने हुन्छ नि त हाम्रोतिर त। बिहेभन्दा अगाडि त्यही तपाईँहरूले कति टाइम भेट्नुभयो? त्यस पछाडि चाहिँ जब फर्स्ट टाइम हेर्न जानुभयो त्यो पछि चाहिँ?
त्यसपछि भेट्ने भनेर भेटघाट भएन, किनभने म त्यतिखेर यहाँ काठमाडौँमा मेरो नाटक चलिरहेको थियो अनि त्यो नाटकमा आउनुपर्ने थियो, त्यो भएर आएँ पनि। अनि अर्को कुरा चाहिँ उता इन्डियाको लागि अडिसनको कुराहरू पनि चलिरहेको थियो, त्यो भएर म काठमाडौँ आउनु थियो, आइयो। त्यहाँ एउटा महोत्सव चलिरहेको थियो, त्यो महोत्सवको बेला चाहिँ गएको थिएँ म।
चौबडामा अनि उहाँ जानुभएको थियो, अनि त्यो बेला चाहिँ भेटेको थियो मौसममा चाहिँ।
र दाइले हुन्छ नि नेपाली फिल्म सँगसँगै हिन्दी फिल्ममा पनि काम गर्नुभयो, जसको एकदम राम्रै चर्चा पनि भयो। सायद त्यो मुभीको सफलतापछि झनै तपाईँ नेपाली फिल्ममा चाहिँ बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई, कि कस्तो?
त्यसपछि म फेरि बिचमा हजुर नाटकतिर बढी भएँ। अहिले झुम्कीदेखि, त्यसपछि चाहिँ मैले झुम्कीदेखि चाहिँ जे होस् काम गरिरहेको छु।
दाइको फिल्मी यात्रा हेर्दा तपाईँलाई कस्तो लाग्छ उहाँको करियर, कलाकारिता भनौँ न?
पहिले भर्खर भर्खर बिहा गरे बेला त त्यति उ थिएन नि त, अनि कसरी गर्ने होला भन्ने जस्तो लाग्थ्यो। अनि आफ्नो पनि अब त्यो बोर्डिङतिरै पहिल्यैदेखि बिहा गर्नुभन्दा अगाडि बोर्डिङमै उ गर्थेँ हजुर।
टिचिङमै हुनुहुन्थ्यो।
अनिखेरि पढाउँथेँ, अनि जे होस् आफूलाई खर्च गर्न त हुन्थ्यो नै, अनि अलि एक्स्ट्रा त्यो गर्न चाहिँ अब ठिकै भनौँ न त्यस्तै थियो। अनि पछि हुँदै जाँदा जे होस् ठिकै छ, राम्रै छ।
उहाँको एक्टिङ तपाईँले जब पर्दामा हेर्नुहुन्छ तपाईँलाई कस्तो फिल हुन्छ?
आफूलाई लाज लागे जस्तो हुन्थ्यो पहिले पहिले त हेर्दाखेरि,
किन त्यस्तो एक्टिङ गर्ने दाइ तपाईँलाई चाहिँ किन लाज लाग्छ?
खै आफ्नै मान्छे नै होइन, त्यो आफ्नै मान्छेलाई अब देख्न पाएको भएर होला सुरु सुरुमा चाहिँ, अहिले चाहिँ रमाइलो लाग्छ।
सायद खुसी नै हुन्थ्यो होला है।
हजुर, अहिले चाहिँ
त्यही भाउजूले कस्तो किसिमको फिडब्याक दिनुहुन्छ तपाईँको काम हेरिसकेपछि, तपाईँको एक्टिङ हेरिसकेपछि?
सबैले किनभने आफ्नो श्रीमानले गरेको राम्रै छ भन्ने हुन्छ, त्यही हो, त्यही हो।
कुनै ठाउँमा सुधार्नुपर्ने, कुनै ठाउँमा त्यस्तो बढी भएको, त्यस्तो कहिले पनि फिडब्याक दिनुहुन्न?
त्यस्तो भएको छैन अहिलेसम्म।
भनेपछि भाउजूलाई दाइको एक्टिङ एकदमै मनपर्छ र दर्शकले पनि मन पराइरहनु भएको छ।
मनपर्छ।
र हामी पिरतीमा छौँ र पिरतीमा चाहिँ अझै तपाईँहरूको बे प्रसङ्गलाई जोडौँ। जस्तो बे हुँदाखेरि त्यो जग्गीमा बस्दाखेरिको पल याद छ कि छैन? तपाईँहरूको बे चाहिँ कहाँ भयो?
ऊ हेटौँडामै भएको हो।
घरबाटै भयो
जग्गीमा बस्दाखेरिको पल सम्झिनु न एकचोटि।
जग्गे।
तपाईँ त धेरै लजाउनु भएको थियो होला त्यो दिनमा होइन? केटी मान्छेहरू त अलिक धेरै लजाउने,
त लाग्थ्यो नि लाज। अनि उहाँले चाहिँ त्यो सुरुमा त्यो माग्न गर्ने आएको बेला होइन, अनि फोन नम्बर नलिजानु भएको थियो, अनि उहाँको दाइको छोरालाई पठाउनु भएछ म बोर्डिङमै हुँदाखेरि। अनि उसले चाहिँ अनि सिस्टरहरूलाई मागेर रहेछ, अनि किन मागे केटा मान्छेले आएर भएर उहाँले चाहिँ दिनु भएन रहेछ होइन। अनि नदिनु भएपछि अनि मलाई बोलाउनु भएछ, अनि उहाँले चाहिँ मलाई भोला अङ्कलले पठाउनु भएको, तपाईँको नम्बर दिनु रे भन्ने कुरा भयो। अनि त्यसपछि अब बिहा हुने भएपछि भनेर मैले नम्बर दिएँ। अनि त्यसपछि फोन गर्ने भएको थियो, अनि फोन गर्ने ओर्ने भएपछि त्यति भएको थिएन, जग्गामा बस्दा जे होस्
त्यस्तो धेरै के अरे अनकम्फर्टेबल त्यस्तो फिल हुने त्यस्तो थिएन।
धेरै त्यस्तो थियो।
के कुरा याद आउँछ दाइ तपाईँ बिहे भन्ने बित्तिकै त्यो हुन्छ नि जग्गेको केही कुरा एकदम मेमोरेबल भएर रहन्छ नि, के कुरा चाहिँ याद आउँछ हजुरलाई?
होइन, मैले चाहिँ बिहेको बेला सबभन्दा ठुलो कुरो कपाल काट्न पाएको थिइनँ। मेरो लामो कपाल थियो 7-8 वर्षदेखिको होइन। त्यो चाहिँ मैले किन काट्न पाएको थिइनँ भने उता म उता मुम्बईबाट चाहिँ कपाल नकाट्नु भन्ने थियो, किनभने त्यो एउटा हिन्दी फिल्ममा चान्स पाएको थिएँ मैले, त्यो सिनेमालाई कपाल चाहिने थियो लामो, त्यो भएर चाहिँ त्यति बेला मैले चाहिँ काटेको थिइनँ,
मुभीको क्यारेक्टरको लागि तपाईँले बिहेमा पनि कपाल काट्नु भएन भनेपछि कामप्रति कति हुन्छ नि जिम्मेवार भनौँ न, कामलाई लिएर है एकदमै।
कपाल काटिनँ।
हजुर,
घरको काममा चाहिँ कतिको सघाउनुहुन्छ दाइले?
फर्स्टमा भर्खर बिहा भयो बेला चाहिँ उहाँ चाहिँ अब आइहाल्नुहुन्थ्यो नि त यतै काठमाडौँतिरै, अनि धेरै आज गयो भोलि बस्यो पर्सि आइहाल्नुहुन्थ्यो। अनि ओहो जिम्मेवारी छैन कि जस्तो महसुस हुन्थ्यो मलाई चाहिँ, त्यस्तो लाग्थ्यो।
जिम्मेवार छैन कि भन्ने
अब धेरै नबस्ने नि त, अनि यहाँ आएर सँगै बसेपछि त अनि सबै गर्नुहुन्छ, आनन्द लाग्छ।
के के गर्नुहुन्छ त्यो सबैमा के के पर्छ?
होइन, अब बाहिरको यताउता किनमेल हुन्छ, त्यो सबै गर्नुहुन्छ। अनि घरमा पकाउन अघि सर्नुहुन्छ, मैले पकाएको भन्दा उहाँले पकाएको मिठो हुन्छ। अनि
के मिठो पकाउनुहुन्छ दाइले? स्पेसल के मनपर्छ तपाईँलाई?
सबै मनपर्छ मलाई त।
सबै कुरा, सबै कुरा मतलब स्पेसल एउटा के रे परिकार छैन दाइले बेस्ट बनाउने कि?
हजुर, सबै मिठो पार्नुहुन्छ। बेस्ट भने मासुमा चाहिँ मेहनत लगाई लगाई गर्नुहुन्छ,
त्यो मेहनत कतिको टेस्टी हुन्छ।
एकदम मिठो लाग्छ।
ओके दाइ, भाउजूले त भनिहाल्नुभयो तपाईँले सबै खानेकुराहरू मिठो बनाउनुहुन्छ भनेर। भाउजूले बनाएको के कुरा चाहिँ तपाईँलाई एकदमै स्पेसल लाग्छ?
उसले पनि पकाएको खानेकुराहरू मिठो नै हुन्छ।
बुढीको हातको के परिकार मनपर्छ तपाईँलाई? हुन्छ नि आज बुढीले पकाएको यो चाहिँ खानुपर्छ है भन्ने किसिम।
मलाई ढेँडो पकाएको मिठो लाग्छ।
भनेपछि तपाईँहरूको घरमा ढेँडो पनि पाक्छ।
कहिलेकाहीँ चाहिँ खान मन लाग्छ, किनभने गाउँमा जुन हुर्किएको मान्छे हो होइन, अनि हेटौँडा गएको बेला, कतै माइततिर गएको बेला पिठोहरू ल्याउँछ, पिठो ल्याएर अनि
एकादशी व्रत हुन्छ मेरो, अनि व्रतको बेला कहिले रोटी कहिले ढिँडो खाइन्छ, त्यही भएर पनि पाक्छ।
धर्मकर्ममा पनि बढी नै आस्था राख्नुहुन्छ हो भाउजू?
उहाँ चाहिने भन्दा बढी
किन कस्तो कस्तो हुन्छ नि त्यो हरेक एकादशी पूर्णिमा औँसी सबैहरू बार्नुहुन्छ हो?
होइन, एकादशी बस्छु, अनि पहिला सोमबारको हुन्छ नि साउनमा हो त्यो बस्छु, अरू त खासै त्यस्तो।
त्यो त ठिकै हो नि, नर्मल जो पनि बसिरहन्छ।
ठिकै हो, तर ग्यास्ट्रिकले पेल्छ नि त, त्यो चाहिँ नराम्रो हो नि त।
त्यो पनि हो। फेरि हुन्छ नि त सोमबार भनेको त स्पेसल तपाईँको लागि बस्ने हो नि भनिन्छ नि,
होइन, मेरो लागि बसे पनि मलाई त डक्टरको लागि बसे जस्तो लाग्छ, ग्यास्ट्रिक भएर हस्पिटल जानुपर्छ।
खर्चको लागि बसे जस्तो लाग्छ। तपाईँ कहिले बस्नु भएको छ श्रीमतीको लागि व्रत बस्छु है म भनेर?
म त व्रत बसेकै छैन।
पछिल्लो समयमा त एकदमै त्यो फेसन भइसकेको छ नि श्रीमानले श्रीमतीको लागि
यस्तो साउनमा चाहिँ म जे होस् एक महिना चाहिँ केही पनि खान्न, माछा मासु अरू केही पनि
एक महिना
जुठो कुराहरू खानु, त्यो पनि बसे जस्तै हो, किनभने जुठो बार्न सक्नु भनेको पनि ठुलो कुरा हो नि होइन, खाइरहने मान्छेलाई चाहिँ।
खान्न। हजुर
चाहिँ केही पनि नखाइकन बस्नुहुन्छ।
ओके, तपाईँले हस्पिटल सम्झाउनु भयो, मेडिकलको कुरा आयो, र भाउजू चाहिँ अरू कुराहरूमा चाहिँ कतिको खर्च गर्नुहुन्छ, कतिको खर्चालु हुनुहुन्छ?
होइन, त्यस्तो खर्चालु त छैन, त्यस्तो खर्चालु छैन। जस अहिलेसम्म त्यस्तो गरेको छैन, छैन।
छैन है? कतिको डिमान्डेड हुनुहुन्छ?
अब यो चाहिँ डिमान्ड चाहिँ हुने रहेछ।
श्रीमतीको जात के के कुराहरू हुन्छ नि भाउजूले चाहिँ यो चाहिएको थियो, यो भइदिए भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ कस्तो कुरामा चाहिँ डिमान्ड आउँछ उहाँको?
हजुर होइन, सँगै हिँड्दाखेरि चाहिँ अब देखेको कुरा हुन्छ नि, देखेको कुरा घुम्न जाँदा, बजारतिर सपिङको लागि जाँदा यो पनि भइदिए भए हुन्थ्यो, त्यो पनि, त्यो त भइ नै हाल्छ।
कहिले छ स्पेसल हुन्छ नि ल उनलाई चाहिँ यो मनपर्छ है भनेर चाहिँ तपाईँले भाउजूलाई थाहै नदिकन किनेर लिएर आएको, गिफ्ट दिएको, त्यसो सरप्राइज दिएको केही कुराहरू
छ?
छ कि छैन? दाइले कहिले केही सरप्राइज दिने गर्नुभएको छ कि छैन तपाईँलाई?
कहिले कहिले
के दिनुहुन्छ?
कुर्ता, अनि कहिले भर्खर पहिला बिहा भएको वर्ष चाहिँ त्यो भगवान्को त्यो मूर्ति दिनुभएको थियो।
भगवान्मा आस्था राख्छिन् भनेर पहिले दिनुभयो क्या दाइ?
हजुर।
एकदम राम्रो। तर हामी जसलाई पनि अरूलाई दिँदाखेरि पनि दिन्छौँ नि त, त्यसले आशीर्वाद रहिरहन्छ भनेर। र फर्स्ट टाइम बिहे पछाडि ससुराली कति टाइमपछि जानुभयो तपाईँ?
फर्स्ट टाइम त त्यही दुलहन फर्काउन भनिन्छ नि।
कस्तो रह्यो त्यो बसाइ?
मलाई चाहिँ अहिले पनि त्यो बिहेको कुरा होइन कि अहिले पनि अब किन हो थाहा छैन, म कलाकार होइन, एकदम इजी हुन्छु सबैतिर, तर मलाई किन किन त्यो ससुराली भनेपछि चाहिँ मलाई कस्तो त्यहाँ बस्नलाई एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ मलाई साँच्चै। अहिले आज गएँ भने पनि त्यो महसुस हुन्छ, किन हो थाहा छैन मलाई।
त्यो फर्स्ट टाइम चाहिँ कस्तो भयो बिहे पछाडि फर्स्ट टाइम जाँदाखेरि?
त्यही त अप्ठ्यारो, कता के बोल्ने कस्तो बोल्ने, म किनभने फर्मल त्यति मलाई रुच्दैन पनि होइन, इन्फर्मल चाहन्छु। अनि मलाई चाहिँ त्यो खै कस्तो कस्तो अप्ठ्यारो लाग्छ,
तपाईँलाई फर्मल हुन गाह्रो भयो त्यसो भए?
फर्मल हुन गाह्रो भएको
तपाईँलाई एक दिन ससुराली जाँदा त त्यस्तो हुँदो रहेछ, हामी केटी मान्छे भाउजू होइन, लाइफ जिउनको लागि चाहिँ पराई घरमा आएर त्यो घरलाई आफ्नो बनाउनुहुन्छ, कसरी सक्नुहुन्छ होला, केही अन्दाज छ?
होइन, त्यो त थाहा भएन मलाई होइन। तर मलाई त्योभन्दा पनि अरू कुराले होइन, जस्तो फर्मल कुराहरू हुन्छ नि, त्यो मान्न त अब ससुरालीमा ज्वाइँलाई मान्ने, तर चाहिने भन्दा बढी हुने क्या त्यो ज्वाइँ आयो भने चाहिँ त्यस्तो मलाई चाहिँ इन्फर्मल भयो भने हुन्छ,
रेस्पेक्ट बढी हुन्छ, किनभने ज्वाइँ भनेपछि छुट्टै किसिमको सत्कार सम्मान गर्नु।
सत्कार हुन्छ, तर त्यत्तिको मेरो अपेक्षा चाहिँ त्यो रहँदैन, किनभने म नर्मल फ्यामिलीको मान्छे होइन। अनि हुन त उनीहरू पनि नर्मल फ्यामिली होला हो, अनि तर पनि अप्ठ्यारो चाहिँ त्यही कारणले हुने क्या, कता कता जानुहुन्छ कता त्यो हुन्छ नि।
यस्तो हुन्छ ससुराली गइसकेपछि फेरि ज्वाइँ आउनुहुन्छ भनिसकेपछि के खान दिने के पकाउने भन्ने पनि त्यो छुट्टै किसिमको प्रिपरेसन हुन्छ क्या त्यहाँ, त्यो माहौलले पनि तपाईँलाई अलिकति अप्ठ्यारो भएको होला। र तपाईँलाई फर्स्ट टाइम त्यो हुन्छ नि गृह प्रवेश भन्छ होइन यता त, गृह प्रवेश गर्दाखेरि कस्तो फिल भएको थियो, कतिको नर्भस डराउनु भएको थियो, के थियो, नयाँ लाइफको सुरु हुँदै थियो,
अब नयाँ घर परिवार अलिक डर अब कस्तो त भइहाल्छ नि,
के सोच्नु भएको थियो त्यो बेलामा?
कसरी गर्ने होला भने जस्तो लाग्थ्यो।
सासु ससुरा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँ आउँदा?
ससुरा बुवा हुनुहुन्थ्यो, सासू चाहिँ हुनुहुन्न थियो, बितिसक्नु भएको।
ए जस्तो आइसकेपछि सासु ससुराले चाहिँ बुहारीलाई चाहिँ एज अ छोरी ट्रिट गर्न सक्दैनन् भन्ने पनि धेरै मान्यता छ, देखिन्छ पनि। तपाईँले कस्तो पाउनुभयो? सासु त हुनुहुन्न रहेछ, ससुरा बुवाले चाहिँ?
बुवा नि बोल्नुहुन्न, त्यस्तो केही पनि परिवारबाट त्यस्तो केही पनि भएन।
माया पाउनुभयो तपाईँले है भनेपछि।
हजुर,
ओके, र हाम्रो भोला दाईको ह्याबिटतिर जाऊँ न त अब अलिकति कस्तो किसिमको ह्याबिटहरू चाहिँ तपाईँलाई एकदमै मनपर्छ, उहाँको कुन कुन पक्ष चाहिँ
उहाँले कहिले पनि तिमी यस्तो भनेर औँल्याउनुहुन्न कुनै पनि कुरामा, जे गरे पनि अब तिमी आफै बुझ्ने छौ गरिहाल्छौ नि भन्नुहुन्छ होइन।
विश्वास गर्नुहुन्छ?
त्यो राम्रो लाग्छ।
नराम्रो पक्ष केही छ दाइले सुधार्नुपर्ने? मेरो श्रीमानले यो कुरा चाहिँ सुधार्दा भए हुन्थ्यो है यो बानी चाहिँ भन्ने छ?
त्यो त छ त्यतै।
हाँसिसक्नु भएको छ। के छ मेन दाइ रिसाउनुहुन्न?
एक त उहाँलाई चाहिँ सुर्ती नभई हुन्न है,
मिचेको मिचे हो,
जस खाइरहनुहुन्छ होइन, अनि त्यो मलाई मन पर्दैन। अनि अर्को भनेको चाहिँ कपडाहरू चेन्ज गरेपछि जहाँ हुन्छ नि जहाँ पाए अनि ती छोडिदिने के त्यहीँ, अनि यसो मिलाएर राखौँ भन्ने अनि छैन।
जहाँ खोल्यो त्यहीँ छोडिदियो।
अनि अर्को भनेको चाहिँ सुत्ने बेला अलिक घुर्न हुन्छ एकदम,
त्यो त सुत्न अप्ठ्यारो भएर पनि घुर्ने हुन्छ कतिको चाहिँ, तपाईँले मिलाइदिइरहनु पऱ्यो नि त।
उठेर गचगच हुनुपर्छ,
भनेपछि निन्द्रा कहिलेकाहीँ डिस्टर्ब हुँदो रहेछ।
सधैँ धेरै जसो हुन्छ।
ओके, यतै भाउजूले भनिदिइसक्नुभयो, अब केही छ भाउजूको यसमा रिप्लाई?
होइन छैन, उसको सबै मलाई राम्रै लागेको छ, नराम्रो लागेको छैन। तर एउटा कुरा चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने फेरि म उनी सोच विचार गरेर गर्छिन्, तर कोही मान्छे बिरामी भयो मानौँ न, आफ्नो एकदम महत्त्वपूर्ण काम छ भने त्यो उसको हिसाबले सही हो र मानवीयता हिसाबले पनि सही हो। मानवीय हिसाबले कोही मान्छे बिरामी भएको छ, गाउँबाट कोही आयो भने चाहिँ ल जाउँ न भनेर लिँडे ढिपी गरेको गरे गरेको गरे भेट्नलाई।
भेट्न
तर काम मुख्य कुरा त काम हो नि त, किनभने काम गरिएन भने त अप्ठ्यारो हुन्छ नि त, माम छैन नि त।
माम छैन नि त।
त्यो कुरा चाहिँ बुझ्नुपर्ने हो, अरू त सब ठिकठाक छ।
तर उहाँले चाहिँ हुन्छ नि फ्यामिली रिलेसनलाई, पारिवारिक सम्बन्धहरू त्यो जुन हुन्छ नि त्यसलाई चाहिँ एकदम धेरै महत्त्व दिनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर, त्यही भएर हो,
र त्यो भनेको नै ठुलो कुरा हो दाइ, किनभने त्यो कुरालाई इम्पोर्टेन्ट दिने व्यक्ति पनि धेरै पाइँदैन नि त फेरि, होइन?
पाइँदैन। तर काम पनि त इम्पोर्टेन्ट हो नि त।
र चाहिने भन्दा बढी नै महत्त्व दिनुहुन्छ कि भन्ने कुरा चाहिँ दाइबाट अलिकति त्यो सङ्केत आइरहेको छ।
हजुर हजुर।
ओके, घर परिवारमा हुन्छ नि त्यो व्यावहारिक कुराहरू हुन्छ नि, जस्तो फाइनेन्सलाई लिएर पनि हुन्छ, कारोबार किनमेलदेखि हरेक कुराहरूमा त्यो डिस्कस कतिको पर्छ? श्रीमान श्रीमतीको कुरा मिल्छ कि मिल्दैन? एउटाले ल घडेरी किन्न चाह्यो, अर्कोले घर किन्न चाह्यो भने त्यो कुरामा कतिको हुन्छ?
होइन, त्यति साह्रो डिस्कस पर्दैन पर्न चाहिँ, तर कहिलेकाहीँ चाहिँ आफू चाहिँ केही किन्न नजाने, मैले किन नि त आफै किन न भन्दा आफू नजाने, मैले ल्याएँ भने यस्तो ल्याएँ भनेर त्यो अलिअलि चाहिँ होइन।
किन ल्याइदियो भन्ने?
मानौँ न ठुलो कुरा नगरौँ, सानो कुरा गरौँ।
ए राम्रो भएन।
मैले टमाटर ल्याउनु भन्यो, उसले टमाटर ल्याएँ भने पनि के टमाटर ल्याएको यस्तो खालको। अनि उनी जति बार्गेनिङ गर्न सक्छिन् म सक्दिनँ, म आफैलाई लाज लाग्छ कहिलेकाहीँ जाँदाखेरि त्यो कपडामा यति घटाएर हुन्छ नि, त्यो किचिज गरेर दिने हो दिने हो दिने हो गर्ने, तरकारी किन्दा होस् पलपल, तर म त्यो सक्दिनँ।
त्यति गरेन भने त बचत कसरी हुन्छ र? किनभने पसलेहरूले पनि एकदम धेरै नै प्राइस भन्नुहुन्छ, बार्गेनिङ चाहिँ मलाई पनि मनपर्छ है, गर्नुपर्छ जस्तो लाग्छ कि
हो हुन चाहिँ, तर मलाई चाहिँ अप्ठ्यारो लाग्छ।
उहाँले चाहिँ जति भन्यो त्यति तिर्न हुन्छ, अनि म चाहिँ अब यसो घटाउन खोज्छु त्यही त।
अप्ठ्यारो लाग्छ। अनि कति घाटा लाग्छ है त्यसरी दिँदाखेरि। हो त, यो त यो केटी मान्छेको गुणै हो त, यो बार्गेनिङ गर्नुपर्छ भने गर्नु नै पर्छ।
हजुर।
ओके, जस्तो तपाईँले भनेको कुराहरू कतिको मान्नुहुन्छ? तपाईँले देखाएको त्यो यसरी जाउँ यसरी गरौँ भनेको कुराहरू चाहिँ कतिको फलो गर्नुहुन्छ दाइले?
त्यस्तो मान्ने भने त आफ्नै उमा हो, तर राम्रो कुराहरू त यस्तो राम्रै भनेको छ भने त गर्नु नि हुन्छ, नत्र मान्ने भन्ने त्यस्तो
छैन हो, छैन हो। एउटा श्रीमतीले देखाएको बाटोमा हिँडेको श्रीमान एकदम सफल हुन्छ भनेर भनिन्छ, त्यो बाटोमा चाहिँ कतिको हिँड्नुहुन्छ दाइ?
हिँड्नुहुन्छ। जे होस् राम्रो कुरा छ भने मान्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अब त्यस्तै उ छ भने वास्तै गरिदिनुहुन्न, मतलबै गरिदिनुहुन्न।
चित्त बुझेन भने चाहिँ मतलब नगर्ने। के हो दाइ यो कुरा?
अब होइन, मलाई पनि लागिरहेको हुन्छ नि त, किनभने के गर्दाखेरि परिवारको राम्रो हुन्छ, आफ्नो राम्रो हुन्छ। कहिलेकाहीँ उसले भनेको कुरा, मैले भनेको कुरा नि गलत हुनसक्छ, उसले भनेको कुरा नि गलत हुन्छ। मैले चाहिँ बुझ्दाखेरि, यो समाज बुझ्दाखेरि यस्तो भयो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ, अनि त्यही अनुसार गरिन्छ।
तपाईँहरू बिहे पछाडि कति घुम्न जानुभयो स्पेसल त्यस्तो प्याकेज दुईजना?
गएको थियौँ हामी भेडेटारतिर गएको थियौँ, धरान भेडेटारतिर।
धरान उहाँको नाटक पनि परेको थियो, अनि सँगै गएको थियो धरान।
ए कस्तो रह्यो त त्यो घुमाइ? बिहे पछाडि कति टाइम पछि जानुभएको थियो?
कति भएको थियो, कति टाइम, 1-2 महिना हो कि।
2 महिनापछि हजुर
सुरु सुरुमै जानुभएको रहेछ भनेपछि रमाइलो भयो होला त्यो पिरियडमा, होइन? त्यस्तो बाहिरतिर त कतै जानुभएको छैन?
विदेशतिर सँगै गइएको छैन अहिलेसम्म।
मतलब मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँ इन्डिया मुभी खेल्न बिहेपछि नै जानुभएको थियो है, त्यो बेलामा पनि लाने त्यस्तो मौका मिलेन?
होइन लाने, किनभने ऊ पढाइरहेको थियो होइन, बिदाको पनि कुरा थियो, कामका कुरा थियो। अनि मलाई पनि सुरुमा अप्ठ्यारै थियो उता पनि होइन, फ्यामिली ल्याउन पाउने नपाउने त्यो थिएन नि त। अनि त्यो हिसाबले पनि गाह्रो हुन्छ, किनभने म सुटिङमा हुन्छु अनि मुम्बईमा एक्लै बस्न त गाह्रो भयो नि त त्यहाँ, त्यो हिसाबले पनि त्यति बेला अप्ठ्यारो भयो।
तपाईँले बर्फीमा काम गर्नुभयो होइन, त्यो मुभीमा काम गर्दाखेरि हाम्रो रणबीर कपुरसँग पनि एकदमै राम्रो बन्डिङ भएको थियो अरे तपाईँको भन्ने सुनेको थिएँ मैले, त्यो कस्तो छ अहिले, कायमै छ अथवा के छ?
त्यस्तो कायम भनेको बेला बेलामा कल चाहिँ गरिन्छ होइन, तर पहिला जस्तो त नहुँदो रहेछ। ऊ पनि उता बिजी भयो, ऊ त स्टार त महा स्टार भइसक्यो होइन, म यता ऊ गर्दैछु। जे होस् अब एकचोटि गएर भेट्न मन छ। मैले अस्ति नै कुरा गरेको थिएँ, म आउँदैछु भने आइज भनेको थियो, अब गएर भेट्न मन छ।
के छ फेरि बलिउड मुभीमै काम गर्ने केही चान्सेस छ, केही सोच्नु भएको छ? ट्राई गर्नु
होइन, मैले पनि सोचिरहेको छु, किनभने अब यताबाट यता पनि एउटा बाटो बनिरहेछ नि त, त्यो भएर उता यताको बाटो बनिरहँदा उता पनि साथीहरूलाई मैले कुरा गरिरहेको छु, सायद एउटा मुभीमा गरिन्छ होला, थाहा छैन, फाइनल भएको छैन, त्यो भएर नभनौँ, कुरा चाहिँ भइरहेछ एउटा।
कुरा चाहिँ भइरहेछ हो। तपाईँलाई दाइलाई त्यो बर्फीमा देख्दाखेरि चाहिँ कस्तो लागेको थियो हिन्दी मुभीमा?
फर्स्टमा चाहिँ हेर्न पाएन, त्यो बेला म सुत्केरी भनौँ न, त्यो बिरामी नै थिएँ।
त्यति बेला
अनि पछि युट्युबबाट मोबाइलबाट हेरेँ अनि खुसी लागेको थियो हेर्न पाऊँ।
रणबीर कपुरको साथी मुभीमा पनि होइन, कस्तो लागेको थियो देख्दाखेरि?
हजुर,
केही भन्नुभएको थियो भाउजूले त्यो हेरिसकेपछि तपाईँलाई?
मलाई यादै छैन।
ओके, बिहे पछाडि कति टाइम पछि तपाईँहरू आमा बुवा बन्नुभयो? एकजना नानी हुनुहुन्छ होइन?
अच्छा, एकजना कति भयो, कति भयो?
एक वर्षपछि
ए भनेपछि छिटै नै भएछ होइन? नानी पनि एकदम हुन्छ नि वरिपरि घुमिरहनु भएको छ, फ्रेममा ल्याउँ न त है नानीलाई पनि, दर्शकले पनि देख्नुहुन्छ। ओके, नानीको प्रवेश भइसकेको छ पिरतीमा। र नानीको नाम चाहिँ के हो?
सुपला सापकोटा।
सुभला, पला, फला,
सुपला। सुपला।
सुपला। के हो यसको अर्थ चाहिँ?
सु भनेको शुभ भयो, पला भनेको समय। यो चाहिँ बुद्ध पूर्णिमाको दिन जन्मिया हो होइन, अनि त्यो भएर चाहिँ यो त्यो दिन जन्मिनासाथ मैले नाम
ए
उहाँले राख्नुभयो।
सोचिसकेको थिएँ।
कति राम्रो नाम। अहिले कति क्लासमा पढ्छौ?
2।
टूमा। पढ्न कतिको मनपर्छ?
धेरै।
अनि के बन्ने ठुलो भएपछि?
डाक्टर।
डाक्टर बन्ने? बाबा जस्तो कलाकार नबन्ने? बन्ने कि नबन्ने?
बन्ने।
मनपर्छ हो कलाकार बन्नलाई पनि? त्यही एउटा सन्तानले यो फिल्डमा काम गर्दै हुन्थ्यो भन्ने सोच त बाबाआमाको पहिलादेखि नै हुन्छ अरे होइन? तपाईँलाई चाहिँ छोरीले कुन फिल्डमा चाहिँ काम गर्दै हुन्थ्यो भन्ने लाग्छ?
मेरो मनले चाहिँ के भन्छ भने उसलाई जता मनपर्छ त्यतै गरोस् जस्तो लाग्छ। किनभने म पनि यो मलाई मन परेको काम घरबाट घर परिवार समाजले त अरू काम गर, विदेश जा, दुनियाँ भन्थ्यो नि, म मन परेको काम भएर त म स्ट्रगल गर्दा पनि कमाइ थिएन होला, तर चित्त बुझाएर बसेको थिएँ नि, सन्तुष्टि थियो नि त। अनि त्यो भएर पनि उसलाई जेमा सन्तुष्टि लाग्छ त्यसमै गरोस् जस्तो लाग्छ मलाई, यही गरोस् जस्तो लाग्दैन।
भाउजूलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ अब सानै छ होइन, पढेर अब एउटा सन्तान छ, राम्रै गरोस् भन्ने लाग्छ नि।
केही सोच्नु भएको छैन होइन? के एउटा सन्तान छ भन्नुभयो, दोस्रो सन्तानको बारेमा केही सोच्नु भएको छ कि छैन?
होइन, छैन, अब हाम्रो यही।
कम्प्लिट भइसक्यो फ्यामिली?
त्यस्तो योजना छैन।
हजुर,
ओ वाउ, त्यसो भए त एकजना मात्रै सन्तानलाई प्रायोरिटीमा राखिसकेपछि त केही न केही त अवश्य राम्रै हुन्छ, किनभने दुईटालाई भन्दा एउटालाई त्यो बढी चान्स मिल्छ भनिन्छ कि फ्यामिलीमा पनि।
त्यही हो, अब हामीले गरिदिने हो, किनभने ऊ अहिले अब टूमा पढ्दैछ, बिस्तारै उसले जे बन्न सोचेको, बिचमा उसले म्युजिक भिडियो खेल्छु भने त्यो पनि खेलाइदिएँ होइन, सर्ट मुभी पनि एउटा खेल्छु भने खेलाइदिएँ, तर अब पछि उसको के हुन्छ होइन, जे बन्छु भन्छ, जेमा कोसिस गर्छ त्यही हुन्छ।
ए हो र? म्युजिक भिडियो खेल्दा कस्तो भयो नानीलाई, सुपलालाई?
राम्रो।
के के गर्यौ त्यसमा? के के गर्यौ? बाबाको मुभीहरू हेर्ने गरेको छ कि छैन? बाबाको एक्टिङ कस्तो लाग्छ?
छ। राम्रो।
के कुरा राम्रो लाग्छ? कुन फिल्ममा एक्टिङ गरेको चाहिँ एकदमै मन पर्यो बाबाले, याद छ? कुन?
पण्डित बाजेको लौरी।
ओ वा हो र? अनि बाबा जस्तै बन्ने भोलि पर्सि गएर अहिले म्युजिक भिडियोमा काम गरिरहेको रहेछ, डाक्टर बनिसकेपछि पनि कलाकार बन्न मिल्छ, दुइटै कुराहरू गर्न पाउँछौ तिमीले है। All the best.
Thank you.
Thank you.
कसरी धेरै बोल्दैन हो अलिकति?
होइन, बोल्न त बोल्छ, नयाँ
ल हजुर हुन्छ।
अहिले चाहिँ लजाएको,
नयाँ
अलि लाजमा
अहिले चाहिँ अलिकति नखुलेको हुनसक्छ हो। किन लजाएको? यता क्यामेरामा फेस देखाउ न।
लाज लाग्यो।
उहाँ तिमीलाई हेरिरहनु भएको छ, अङ्कलले खिचिरहनु भएको छ नि त। बाबा मम्मीको कतिको माया लाग्छ? दुईजनामध्ये कसको माया लाग्छ? सोध्नु त हुँदैन अरे है यो कुरा।
दुईटैका।
ओके, र नानीलाई पनि हामीले पिरतीमा ल्यायौँ, खुसी लाग्यो फ्यामिलीसँगै कुराकानी गर्न पाउँदा। र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ पिरती मार्फत?
त्यही हो, आफ्नो काम इमान्दारीपूर्वक गरौँ होइन, सफल होइन्छ, त्यही हो मैले भन्न खोजेँ।
ओके, भाउजू के भन्नुहुन्छ?
यहाँसम्म आइयो होइन। अब हजुर
आज तपाईँको फर्स्ट इन्टरभ्यू है, कस्तो रह्यो एक्सपिरियन्स?
कस्तो सुरुवात त के बोल्यो होला भनेर जस्तो लागिरहेको
एकदम राम्रो बोल्नु भएको छ
खुसी लाग्यो।
है।
हजुर
thank you so much तपाईँहरूलाई यो टाइमको लागि र यो सम्बन्ध सधैँ यसरी नै अगाडि बढोस्, माया प्रगाढ होस् होइन, हाम्रो शुभकामना छ है त।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी पहिलोचोटि होइन, पहिलोचोटि हामी बुढाबुढीसँगै बसेर इन्टरभ्यू गर्न पायौँ, धन्यवाद।
छोरी पनि साथमा।
छोरी पनि धेरै धेरै धन्यवाद।
Thank you so much दाई, भाउजू दुवैजनालाई, नानीलाई पनि है।
हस्।
धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।